वर्षाको प्रभाव पनि प्रत्यक्ष र परोक्ष रूपमा परेकै हो। कतिजनालाई त प्रत्यक्ष पनि परेको छ, त्यसको बावजुद पनि आज आउनुभएको छ, तपाईँलाई धन्यवाद। र हामीले तपाईँहरूलाई प्रार्थना गरि नै राखेका छौँ। हामी सबैले एकअर्कालाई प्रार्थनामा उचालौँ, सहयोग गरौँ, किनभने प्रार्थना भनेर चाहिँ प्रार्थना चाहिँ आन्तरिक रूपमा हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। जसरी परमेश्वरलाई देख्दैनौँ, उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसरी नै प्रार्थना गरिएको चाहिँ देखिँदैन, तर त्यसको काम चाहिँ भित्री रूपमा हामीलाई गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि पनि हामी सबैजना अहिलेसम्म सकुशल छौँ। प्रभुलाई म धन्यवाद दिन चाहन्छु। तर कतिजना त यो गएको शुक्रबार राति शनिबार बिहानसम्ममा धेरैको त जीवधनको क्षति पनि भएको छ। उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। र आज चाहिँ हामी फेरि पनि प्रभुको वचन आउने नै छौँ, म आइसकेको छु। र यो चाहिँ गएको हप्ता नै मैले तपाईँलाई दिनुपर्ने थियो, तर त्यो दिन हामी भेला हुन नसकेकोले साँचेर राखेको, अनि आज तपाईँहरूको माझमा म पस्किँदैछु। त्यो दिन चाहिँ हामीले जतिजना भेला भयौँ, हामीले आराधना गऱ्यौँ र त्यसपछि प्रार्थना विषय सेयर गरेर प्रार्थना गरेर छुटेका थियौँ जुममा। त्यसको लागि धन्यवाद। र यहाँ चाहिँ यो बिचमा हाम्रो जिल त झन् धेरै समुद्र पारीतिर पुगेर आइसक्नु भएको छ। अनि हाम्रो कतिजना बाढी के भन्छ यो निरन्तरको वर्षले प्रभाव परेर पनि फेरि त्यसलाई विजय गर्दै अझ फेरि सङ्गतिमा आउनु भएको छ। सबैलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ हामी अब विषयवस्तुतिर लागौँ होला। हामी तीतसको पुस्तकबाट बाइबल प्रवचन गर्दै आएका थियौँ, त्यही भएर तीतसमै म अगाडि बढ्न चाहन्छु। लामो पद छ होला, सायद 5 देखि 9सम्म त्यति लामो छ, तर यो सेन्टेन्सहरू चाहिँ वाक्यहरू चाहिँ लामो छ, त्यस कारणले पनि म पढिदिन्छु। यसकारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई हराएको बमोजिम तिमीले त्यहाँ अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरमा एल्डरहरू नियुक्त गर्नु। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी होऊन् र चरित्रहीन र अनाज्ञाकारी नहोउन्। यो चाहिँ पावलले तीतसलाई लेख्दैछ होइन त, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिसप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हठी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनुहुँदैन, तर अतिथि सत्कार गर्ने, भलाइ प्रेमी र भलाइलाई प्रेम गर्ने भन्नु आफूलाई वशमा राख्ने आत्मसंयमीहरू चाहिँ इमान्दार, पवित्र र संयमी हुनुपर्दछ। तिनलाई सिकाइएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन् र तीतसलाई चाहिँ पत्र लेख्दछ। यो विषयबाट आजको प्रवचन हामी गर्नेछौँ। आउनुहोस्, हामी वचनलाई छोटो प्रार्थना गर्नेछौँ। याहवे परमेश्वरलाई महिमा प्रशंसा आदर चढाउँछौँ। साथै आजको यो तीतसको खण्डबाट एक अध्यायको 5 देखि 9 खण्डबाट हामी हेर्न गइरहेका छौँ। यसबाट प्रभु तपाईँ परमेश्वरले हामीलाई आत्मिक समशक्ति अनि अन्तर्दृष्टि दिनुभएको होस्। हामी तपाईँको वचनमा ध्यान दिन सकौँ, बुझ्न सकौँ र हामी सोअनुसार जिउन पनि सकौँ बिन्ती गर्छौँ। हामी सुन्ने सुनाउने सबैलाई तपाईँको चरणमा सुम्पँदै यो प्रार्थना बिन्ती तपाईँ परमेश्वरलाई चढाउँछौँ। आमेन। अब स्पेसली यहाँ चाहिँ पावलले तीतसलाई लेखेको पत्रमा चाहिँ तिमी त्यहीँ बस र त्यहाँ गरेका कामहरूमा जुन अधुरा छोडिएको कामहरू छन् ती कामहरू पुरा गर भन्ने कुराहरू चाहिँ फेरि स्मरण गराउँछन्। तीतसलाई चाहिँ आफ्नो छोरा जस्तै भनौँ न एकदम नजिकको चेलाको रूपमा यहाँ भनेको हामी देख्छौँ। यो कुरा याद गरौँ। एउटा कुरा, हामीहरू पनि विश्वासीहरू हौँ र हामी कसै न कसैको चेलाहरू हौँ र हामी कसै न कसैको चेला भएको कारणले हामी चाहिँ आत्मिक छोराछोरीको रूपमा हामी यहाँ छौँ र हामीलाई पनि आफ्नो किसिमको जिम्मेवारीहरू, आत्मिक जिम्मेवारीहरू, आत्मिक अधिकारको कुराहरू दिएको हुन्छ। र त्यो कुराको सन्दर्भमा यसलाई जोडेर हामी हेऱ्यौँ भने सायद आजको वचन पनि व्यावहारिक हुन्छ। खालि सुन्नको लागि अनि पावलले त्यसलाई के भनेको थियो भन्ने सुनाउनलाई मात्र के मतलब भयो होइन, जेसुकै भन्नुहोस् हामीलाई के मतलब भयो। तर मतलब यस कारण छ कि हामी पनि कसैका चेलाहरू हौँ, हामी पनि कसैका छोराछोरीहरू हौँ, हामी पनि कसैको अधीनमा रहेर कसैको निर्देशनमा पालना गर्दै हामी चल्नुपर्ने हुन्छ। ढिलो चाँडो जहिले पनि जहिले जहिले कहिले हुनसक्छ, ढिलो चाँडो हुनसक्छ, तर त्यो अवश्य हुनुपर्छ। हामी स्कुल पढ्दाखेरि पनि सरहरूले भनेको निर्देशन अनुसार हामी पढ्ने गर्थ्यौँ, लेख्ने लेख भनेकोले लेख्ने गर्थ्यौँ, खेल्न जाऊ भन्दा खेल्न जाने गर्थ्यौँ, अब घर जाऊ भन्दा हामी घर जाने गर्थ्यौँ, यति बेला आउनुपर्छ भन्दा हामी हतार हतार दौडेर आउँथ्यौँ र हामी चाहिँ प्रार्थनामा लाग्थ्यौँ होइन। त्यो बेलाको श्रीमाना गम्भीर गर्ने गर्थ्यौँ। आजकल चाहिँ सय ढुङ्गा होइन त। त्यस कारणले घरमा पनि बाबुआमाले चाहिँ छोराछोरीलाई यति बेला सुत्नु, यति बेला उठ्नु भनेर भनिराखेको हुन्छ, यो कुरा खानु, यो नखानु भनिराखेको हुन्छ, यो जानु यहाँ नजानु भनिराखेको हुन्छ होइन त। तपाईँलाई भन्नुभयो बुवा आमाले, मलाई भनिराख्नुहुन्छ। स्कुल पनि 5 क्लासदेखि उता चाहिँ नजाने भन्नुभएको थियो, तर मलाई त्यो पढाइको चास बढिसकेको हुनाले मैले अनुरोध गरेर त्योभन्दा माथि चाहिँ पढ्दै गएँ। अनि खेल्ने विषयमा चाहिँ अब अलिअलि खेल्नु त हुन्छ भनेर भन्नुहुन्थ्यो, तर म अलिक बढी खेल्थेँ। अब यस्तो भएको पछि के हुन्छ भन्दाखेरि बुवा आमा र छोराछोरी बिचमा चाहिँ घर्षण पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, कहिलेकाहीँ वादविवादहरू पनि हुन्छ। तर वादविवाद भयो भन्दैमा रिसाउनु पर्ने कुरा छैन, यसमा चिन्तित हुनुपर्ने कुरा पनि छैन। यो दोहोरो संवादमा सरसल्लाहमा गएर टुङ्ग्यो भने त्यसले चाहिँ सृजनात्मक एउटा रूप धारण गर्छ, त्यसले चाहिँ सकारात्मक रूपहरू धारण गर्छ। त्यस कारणले यो खेल्ने विषयमा त्यही हो, अनि खेतीपाती गर्ने विषयमा त्यही हो। बिहानै उठेर चाहिँ खेतबारीमा जानुपर्ने, बिहानै उठ्न चाहिँ मन पर्दैन जमाना, सानो सानो नानी हुँदाखेरि प्रायःलाई मन पर्दैन होला। मलाई चाहिँ बिहान निन्द्रा साह्रै मिठो लाग्थ्यो बेलुकाको भन्दा पनि। तर पनि अब त्यो एक खालको हुन्छ नि समय, अब बिहानको खेतीपाती गर्नलाई 5 बजी त म उठ्दिनँ थिएँ कहिले पनि होला, 6 बजीदेखि उता चाहिँ उठ्नै पर्ने अवस्था हुन्थ्यो। अब एउटा एउटा कोठामा सुत्ने बात पनि नहुने, एउटैमा ढङ्ग सबै सुतेको हुन्थ्यो लगेर एकजना उठेपछि त हल्ला भइहाल्छ, उठ्नै पर्छ। यो एक्लै बसेर सुत्छु अथवा पल्टिन्छु अनि अटेरी गर्छु भन्ने चान्स हुँदैन, पानी खडाइदिन्छ। त्यसरी चाहिँ हामी गर्थ्यौँ। त्यो हुँदै हुँदै गएपछि के भयो भने पछिल्लो समयहरूमा जब हामी जवान भयौँ र एउटा जिम्मेवारी हुँदै गयौँ, काम गर्दै गयौँ, हामीले जागिर खायौँ। जागिर खाँदाखेरि पनि गएर पहिलो दिन दोस्रो दिनमा हामीले निर्देशन चाहिँ सिक्यौँ त्यहाँ पोस्टबाट। त्यो अनुसार हामीले गर्दै गएपछि मैले चाहिँ कराइ खानु परेन, खासमा भन्नु हप्का खानुपर्ने, कराउनु पर्ने, तँलाई जागिरबाट निकाल्छु भन्ने त्यस्तो खालको केही पनि भन्नु परेन। मलाई लाग्छ कारण के हो भन्दाखेरि घरमा अनुशासनको कुराहरू सिकेको थियो, स्कुलमा सिकेको थियो, बुवा आमालाई आदर गर्ने र बुवा आमासँगको छेउमा चाहिँ नराम्रो काम गर्यो भने डर लाग्ने बानी थियो, डर हुन्थ्यो, त्यो भएर नराम्रो काम नगर्ने। राम्रो काम गऱ्यो भने चाहिँ स्याबास पाइन्छ भनेर राम्रो काम गर्नतिर उत्साहित हुने, त्यो खालको चाहिँ एउटा मनस्थिति चाहिँ मेरो थियो। तपाईँहरू कस्तो थियो विचार गर्नु होला। र स्कुलमा पनि होमवर्कहरू गरेन भने राम्रो मान्दैन सरहरूले। होमवर्कहरू टक्क गर्ने, ह्यान्डराइटिङहरू गर्नलाई हामी राम्रोसँग गर्ने, कस्तो सिकाएको छ त्यस्तै गर्ने, खुसी हुन्छन् सरहरू, अनि आफू पनि खुसी हुने, अनि आफ्नै भलाइ हुने हो त्यसले। त्यो हुँदै जाँदाखेरि चाहिँ मैले सायद एक क्लासमा हुँदाखेरि एकचोटि मलाई स्केलले पिट्नु भएको छ सर, स्केलले एउटा के भने जस्तो भएन त्यो। त्यसपछि मलाई चेतना भयो, ए भनेको मान्नुपर्ने रहेछ, सरहरूले भनेको मान्नुपर्ने रहेछ, उनीहरूले राम्रो कुरा सिकाउँदो रहेछ, मानेन भने चाहिँ कुटाइ पनि खाइँदो रहेछ, आफ्नै दुःख हुँदो रहेछ भनेर चेतना आएपछि मैले चाहिँ राम्रोसँग मिहिनेत गर्न थालेँ अनि पढ्दै गएँ। र पढाइको विषयमा सायद मलाई कहिले पनि त्यसपछि कहिले पनि मलाई चाहिँ सरहरूले गाली गर्नु परेको अवस्था छैन। र बुवा आमाले त झन् गाली नै गर्नुहुन्न पढाइको विषयमा त, 5 दिन नपढे भनेको मैले आफै खुसी पढेको हुनाले अब त्यहाँ पढाइ बिगारे पनि गाली गर्नुहुन्न, नबिगारे पनि गाली गर्नुहुन्न, तर आफ्नै खुसीले पढेकोले मैले खासै बिगारिनँ भनौँ न। यो चाहिँ एउटा उदाहरण मैले दिइराखेको छु, किन भन्दाखेरि व्यवहारसँग सम्बन्धित छ। तपाईँहरू पनि विद्यार्थीहरू हुनुहुन्छ, कतिजना पढ्दै हुनुहुन्छ, अनि पढाइ आफ्नो जिम्मा, पढाइमा आफ्नो जिम्मेवारीहरू हुन्छ, समयमा पुग्ने, समयमा फर्किने, त्यहाँ पनि सर्टेन युनिफर्म लगाउनु पर्ने, बिचबिचमा कहिले काहीँ खेल्नुपर्ने, कहिले हिँडाउनु पर्ने, कहिले नाच्नुपर्ने, कहिले होमवर्क गर्नुपर्ने, कहिले नगर्दा नि हुने, होइन? यो कुराहरू पालन गर्दै गयो भने सल रमाइलो हुन्छ स्कुल कलेज जानु। अनि काममा जाँदा पनि त्यस्तै हुन्छ, समयमै पुग्यो काममा, समयमा फर्क्यो भने बोसहरूसँग पनि रमाइलो हुन्छ, साथीहरूसँग पनि कलिगसँग पनि रमाइलो हुन्छ। तर काम बिगार्ने, चोर्ने, अरूको चुक्ली गर्ने, चाप्लुसी गर्ने भयो भने त्यहाँ पनि टेन्सन हुन्छ, होइन त? काम गर्ने ठाउँमा टेन्सन हुन्छ, स्कुलमा पनि झगडा हुन्छ, कलेजमा पनि झगडा हुन्छ, होइन? ग्याङ फाइट पनि हुन्छ, सबै हुन्छ। यो कुरा चाहिँ मैले किन भन्दैछु भन्दाखेरि तपाईँ हामी जो चाहिँ विद्यार्थी छौँ, जो काम गर्दैछौँ, जो घरायसी भनौँ न के भन्छ हाउसवाइफहरू छौँ अथवा जागिरीहरू छौँ, विभिन्न किसिमले हामी कामहरू गरेका छौँ, जुन जुन ठाउँमा छौँ त्यहाँ चाहिँ हाम्रो आफ्नो जिम्मेवारी के हो र मेरो कर्तव्य र अधिकार के हो, त्यो अनुसार हामी चल्यौँ भने हामीले स्याबासी पाउँछौँ, हामीले काममा प्रगति पाउँछौँ, हामीले खुसी पाउँछौँ। हो, कहिले काहीँ सबैले त्यस्तो नगर्ने हुनाले राम्रो काम गर्ने पनि खुट्टा तान्नेहरू हुन्छ, होइन? खुट्टा तान्नेहरू हुन्छ, हात तान्नेहरू हुँदैन, खुट्टा तान्नेहरू हुन्छ। त्यो हुँदा हुँदै पनि हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ, त्यसलाई सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ सामान्य रूपमा मानव जीवनको एउटा गुण हो। अनि तर यो भन्दा भन्दै पनि जाँदा जाँदै पनि नकारात्मक कुरा गर्ने, चाप्लुसी गर्ने, होइन, भ्रष्टाचार गर्ने, झगडा गर्ने, झगडा निम्त्याउने, झगडा गराउनेहरू धेरै हुन्छन्। यो हुँदा हुँदै पनि हामी जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब कुन पक्षमा काम गर्ने भन्ने हामीमा गर्नुपर्छ। अब यहाँको सन्दर्भलाई हामीले पढ्ने हो भने चाहिँ विशेष गरी अब यो एल्डर र बिसपको कुराहरू गरेको छ। यो भनेको चाहिँ के हो त एल्डर बिसप भनेको? एल्डर भनेको अब यो त अङ्ग्रेजी शब्द पनि हो, यहाँ यतिकै राख्नु, अङ्ग्रेजी शब्द पनि हो। एल्डर भनेको चाहिँ आफूभन्दा जेठो भएकोहरूलाई एल्डर भन्छ सामान्यतया। तर बाइबलीय अर्थमा चाहिँ एल्डर के हो त भन्दाखेरि जो मानिस चाहिँ आत्मिक जीवनमा अलिकति परिपक्व छ, अगुवा छ, उसले अरूलाई अगुवाई गरिरहेछ, अरूलाई चाहिँ सिकाउँछ, अरूलाई सहायता गर्छ र त्यो सबै हेरचाह गर्नको निम्ति, अगुवाई गर्नको निम्ति, सिकाउनको निम्ति जसलाई चाहिँ के भन्छ छानिएको छ, चुनिएको छ, उसलाई त्यो जिम्मा दिएको छ भने उसलाई एल्डर भन्छ। र एल्डर र डिकनहरू भनेर अनि धेरै जसो बाइबलमा प्रयोग गरिन्छ र चर्चहरूमा पनि एल्डर डिकनहरू राख्ने गरिन्छ, उनीहरूले चाहिँ चर्चमा सेवा गर्नको निम्ति है। यसको लागि चाहिँ सबैजना उमेरले चाहिँ, शारीरिक उमेरले चाहिँ जेठो हुनैपर्छ भन्ने छैन, जेठो हुन पनि सक्छ तर जेठो हुनैपर्छ भन्ने पनि छैन, यही मात्रामा कान्छो पनि हुनसक्छ कसै कसै, तरै पनि उसले चाहिँ जिम्मेवारी चाहिँ एल्डरको काम गर्छ। बिसप के हो? एल्डर र बिसप चाहिँ लगभग उस्तै नै हो भनेर भनिन्छ है, धेरैले त्यही भन्छ। तर पनि बिसप भनेको चाहिँ अलिकति ओभरसियर गर्ने होइन, एउटा चर्चमा मात्रै हेरचाह नगरेर उसले अन्य चर्चहरूलाई पनि हेरचाह गर्ने होइन, त्यहाँको रेखदेख गर्ने, यो सन्दर्भमा चाहिँ बिसपलाई भन्ने गरेको छ। तर समय सन्दर्भ अनुसार, देश अनुसार र समयको परिवर्तन अनुसार 100 वर्षपछि होइन, आज बिसप भनिरहेको मान्छेलाई 100 वर्षपछि त्यही मान्छेलाई एल्डर भनेको हुनसक्छ, त्यही मान्छेलाई पास्टर भनेको हुनसक्छ, यो किसिमको छ। त्यस कारणले यसको इतिहासलाई खोतलेर तपाईँ पनि हेर्नु सक्नुहुन्छ होइन। अहिले त मैले के के कुरा भने त्यो तपाईँले पत्याउनु पर्छ भन्ने छैन, पत्याउनु मन लागेन भने घरमा गएर फेरि आज मैले भनेको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा मैले झुटो बोल्ने विषय हुँदैन, झुटो बोल्यो भने म आफै नै झुटो ठहरिन्छु। त्यस कारणले मैले थाहा पाए अनुसार, मैले सिके अनुसार मैले ठिक ठिक कुराहरू भन्नुपर्ने हुन्छ, पत्याउनु नपत्याउनु तपाईँको कुरा हो होइन त। त्यस कारणले यो भनेको के त भन्दाखेरि अब एल्डर र बिसपहरू भनेपछि चाहिँ जिम्मेवारी व्यक्तिहरू, जिम्मेवारी कुन हिसाबले काम गरेर अरूलाई सहायता गर्ने हिसाबले हो। तर पनि यो चाहिँ खालि कामकै लागि मात्र होइन, कामको लागि त हामीले यो महालक्ष्मी स्थानमा गएर हेऱ्यो भने चोकमा बिहानदेखि दिउँसोभरिको त्यहाँ थुप्रै मानिसहरू उभिरहेको हुन्छ, उसलाई चाहिँ तपाईँको घरमा के काम छ उहाँलाई बोलाएर लगेर काम गराउन सक्नुहुन्छ, त्यो दिनको ज्याला दिन सक्नुहुन्छ होइन। अब यस्तो काम लाउने र ज्याला दिने विषयमा हामीले हिजो आज बाइबल अध्ययनमा चाहिँ बुधबार हामीले दृष्टान्तहरूमा पनि हेरिरहेका छौँ, त्यहाँ पनि काम लाउने विषय कोही चाहिँ बिहानैदेखि काममा आएको छ, कोही 2 बजीदेखि उता 4 बजीसम्ममा काम लगभग लगभग सकिने बेला पनि कोही आएको छ। सबैलाई फेरि मालिकले चाहिँ उति नै ज्याला, दिनभरिको ज्याला पनि दिएको कुराहरू छ। त्यो विषयमा पनि हामी सिक्दै थियौँ। त्यो विषयमा मैले किन भन्ने भन्दाखेरि कामकै लागि मात्रै हो भने त्यसरी काम लाउन सकिन्छ। एउटा सामान्य नचिनेको मान्छेलाई पनि ल यो काम मलाई आवश्यक छ, गर, म पैसा दिन्छु, भनेर काम गर्न सक्छ। तर एल्डर यो बिसपहरू भनेको चाहिँ त्यस्तो खालको होइन। यो जिम्मेवारीको कुरा चाहिँ कस्तो भन्दाखेरि इक्जाम्पल हुनुपर्ने कुरा, कसको लागि? परमेश्वरको लागि। परमेश्वरको वचनको हिसाबले चाहिँ वचन अनुसार चल्नु नै हुनुपर्छ, काम मात्रै गरेर हुँदैन। वचन अनुसार चल्ने, वचन अध्ययन गर्ने, वचन बुझ्ने, वचनहरूलाई सही किसिमले सिकाउने, अनि कसैले गलत किसिमले त्यही वचनको खण्डलाई कसैले बताउँछ भने, गलत किसिमले बताउँछ भने त्यसो होइन यसो हो भनेर उसले प्रमाणसहित पेस गरेर त्यो गल्ती मान्छेलाई चाहिँ गलत साबित गर्न सक्ने क्षमता पनि राख्नु पर्यो। त्यसको मतलब के हो? एल्डर डिकनहरू भनेको चाहिँ शिक्षाको हिसाबले पनि, सिद्धान्तको हिसाबले पनि, आत्मिक सिद्धान्त, बाइबलको सिद्धान्त अनुसार पनि अरूलाई सिकाउन सक्ने, अगुवाई गर्न सक्ने हुनुपर्छ। साथै उदाहरणको जीवन पनि हुनुपर्छ। कस्तो उदाहरण भन्दाखेरि त्यहाँ भन्यो एउटै पत्नीको पति, त्यो भनेको के हो? विचार गर्नुहोस्, त्यो बारेमा तपाईँ आफै अध्ययन गर्नुहोस्। अहिले त सबैसँग छापछाप्ती चाहिँ एक्सेस छ यो सबै कुरा बुझ्नलाई। म चाहिँ छोटोमा जान्छु कि आफ्नो श्रीमतीप्रति चाहिँ ऊ विश्वासिलो हुनुपर्छ, होइन? त्यो व्यक्ति चाहिँ त्यति मात्र होइन, ऊ चाहिँ के भन्छ, एल्डर चाहिँ विश्वासयोग्य वचनमा दरिलो बस्नुपर्छ। विश्वासयोग्य वचन भनेको के हो? परमेश्वरले दिनुभएको वचन चाहिँ विश्वासयोग्य छ भनेको, अनि त्यो कुरामा चाहिँ के हुनु पर्यो? दरिलो हुनुपर्छ। दरिलो भनेको के हो? स्थिर रहने। त्यो वचन उसले सिकेको छ, बुझेको छ र त्यो अनुसार ऊ जिउँछ है। र त्यो चाहिँ ठिक होइन भनेर कसैले भन्यो भने यसरी यसरी कारणले ठिक हो भनेर प्रमाणसहित उसले भन्न सक्नुपर्छ र ऊ आफै पनि जिउनुपर्छ। अनि कसरी परमेश्वरको वचनमा दरिलो बस्छ, यसको अर्थ के हो? हेर्नु तल 1 2 3 मैले लेखेको छु। खाँटी सिद्धान्त अनुसार शिक्षा दिन सक्ने अथवा सही शिक्षा अनुसार, सही सिद्धान्त अनुसार शिक्षा दिन सक्ने, सिकाउन सक्ने है। अब हामी आगामी तिहारको बिदाको बेला चाहिँ हामी 2 दिन कार्यक्रम गर्दैछौँ। यो 2 दिन कार्यक्रममा चाहिँ हाम्रो वर्कसपहरू पनि हुन्छ, अनि सुसमाचार कसरी प्रचार गर्ने भन्ने विषयहरू पनि आउँछ। अनि त्यसपछि हाम्रो यो एकमात्र परमेश्वरको कुरा के हो, किन परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ, को हो परमेश्वर, त्यो परमेश्वर को हो, किन अहिले धेरै मानिसहरूले चाहिँ फलानाले त्यो परमेश्वर भन्छ, अर्कोले त्यो परमेश्वर भन्छ, ऊ त्यो सत्य हो, त्यो देवता पनि सत्य हो भन्छ, होइन? त्यसो भए के हो त, को सत्य परमेश्वर को हो? यो विषयमा पनि हामी वर्कसप गर्दैछौँ। त्यसलाई अझै विस्तृत रूपमा हामी छलफल साथ अगाडि बढ्नेछौँ, केही कुराहरू अझै गहिरोसँग सिक्नेछौँ। साथै आराधना के हो, कसरी गर्ने, किन गर्ने, यो कुराहरूमा हामी सिक्नेछौँ। यो के हो त भन्दाखेरि खाँटी सिद्धान्त भन्छ त्यसलाई चाहिँ, होइन? सिद्धान्त किन हुन्छ भन्दाखेरि हामीले चाहिँ चलन चल्तीमा आएको आराधनाको तरिका कस्तो छ त्यस्तै हामीले गरिराखेका हुन्छौँ सामान्य रूपमा। वचनहरू जस्तै यूहन्ना 3:16 जसरी व्याख्या गरेको हुन्छ, सुरु सुरुमा सुनेको छौँ त्यसरी नै व्याख्या गर्छौँ, त्योभन्दा अर्को किसिमले हामी सोच्दैनौँ। यो सामान्य रूपमा मैले भन्नु होइन। अनि आराधना गर्ने कुराहरू, सुसमाचार सुनाउने कुरा पनि ट्र्याक लिने, गएर चौतारामा गीत गाउने, मान्छेहरू आएर गीत सुन्छन्, गीत सुनिसकेपछि ट्र्याक्स दिने अनि बाई बाई गर्ने, सामान्य चलन त्यो। अनि त्यो चाहिँ हामीले लामो समयसम्म पहिला गर्ने गर्थ्यौँ। अनि आफ्नो ट्र्याक्समा चाहिँ आफ्नो एड्रेसहरू छोड्ने, फोन नम्बरहरू छोड्ने, उहाँहरूलाई इन्ट्रेस्ट लाग्यो भने आएर पछि हामीलाई सम्पर्क गर्छ र बाइबल अध्ययन हामी दिन्छौँ। त्यो खालको चलनहरू थियो। हिजो आज त्यो अलिकति कम भएर गयो, धेरै नै कम भएर गयो, हामी पनि गर्न छोडेका छौँ। अहिले चाहिँ व्यक्तिगत सम्पर्कबाट चाहिँ धेरै जसो सुसमाचार हुन्छ। ट्याक्सहरू पढ्न छोडिसक्यो, मन पराउँदैन। बरु त्योभन्दा त तपाईँको फोन नम्बरमा चारवटा फोनमै होइन, फोनमा चाहिँ अनलाइनबाट भिडियो सेयर गर्ने, फोटो सेयर गर्ने, होइन, यो टेक्स्टहरू सेयर गर्न सकिन्छ। अनि मन पर्यो भने पढ्न सक्छ। अनि त्यो भएर खाँटी सिद्धान्त अनुसार चाहिँ शिक्षा दिन सक्नुपर्छ, होइन, र ती कुराहरूको खण्डन गर्नलाई झुटा साबित गर्न सक्नुपर्छ। कसले? एल्डरले, बिसपले। अनि दोषरहित र उदाहरणीय होस् पनि भनेको छ। अब दोषरहित र उदाहरणीय चाहिँ कस्तो, उदाहरण चाहिँ कस्तो भन्दा के भन्यो भन्दाखेरि ऊ चाहिँ खोट लाउन नसकिने खालको हुनुपर्छ, दोषरहित हुनुपर्छ। अनि उसको छोराछोरीको विषय पनि आएको छ यहाँ है, उसको छोराछोरी पनि विश्वासी होस् अरे सकेसम्म। अब तपाईँहरूमध्ये कतिजनालाई एल्डर डिकन हुनु मन लागेको छ भने, त्यसको जिम्मेवारी, त्यसको त्यो भूमिकामा चल्नु मन लागेको छ भने, त्यो भूमिका सम्हाल्नु मन लागेको छ भने विचार गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यति बेला हुन्छ त्यति बेला हुन्छ, तपाईँलाई फलानालाई गर्छु भनेर म त अहिले भनिरहेको छैन, तर तपाईँले आफूलाई जाँच्न सक्नुहुन्छ भन्ने हिसाबले मैले भन्दैछु। आफू त विश्वासी हुनु पर्यो, दोषरहित पनि हुनु पर्यो, सिकाउन सक्ने हुनु पर्यो, स्थिर रहनु सक्नु पर्यो आफ्नो विश्वासमा। परमेश्वरको त्यो दोषरहित जुन वचन छ त्यसमा दरिलो समातेर बस्न सक्ने हुनुपर्छ। त्यसको साथसाथै आफ्नो सन्तानहरूको विषयमा धेरै गाह्रो छ जस्तो लाग्छ मलाई एक किसिमले, कहिलेकाहीँ अप्ठ्यारो पर्छ। अब तपाईँलाई एउटा इक्जाम्पल दिउँ है, यसलाई उल्टो पारेर हेर्छु म, वचन समय पनि सकिन लाग्यो। उल्टो पारेर हेर्छु भने के हो भन्दाखेरि म चाहिँ धामीको छोरा हो। मेरो बुवाले धामी झाँक्री झारफुक गरेको लामो समयदेखि फिस बिना, फिस नतिरिकन गर्ने हो। अनि उहाँको चाहिँ 24 आवर्स फेरि सर्भिस हो इमर्जेन्सी, राति पनि जाने बोलाएर, किनभने धामी नभए अरू त्यहाँ डक्टरै थिएन, विकल्प केही थिएन, धामी मात्रै हो। अनि त्यही भएर उहाँलाई चाहिँ मान्छेले लिन आउँथे, लान्थे, म सक्दिनँ भनेर पनि बोकेर लान्थे। अनि उहाँलाई मनपर्ने जाँडक्सी हो। अब त्यो बेला पैसा दिने चलन थिएन, जाँडक्सी खुवाउने, आउने बेलामा घाइते भएर घर आए, घरको काम चौपट, मान्छे पनि बिरामी। त्यसरी भएर उहाँ चाहिँ धेरै रोगी हुनुभयो। अहिलेसम्म पनि उहाँको शरीरमा त्यो रोगहरू छ, त्यो बेला लडेको, हड्डी भाँचिएको, करङहरू भाँचेको, अहिले पनि दुख्छ उहाँलाई। त्यसको चाहिँ पछिल्लो समयमा डक्टर अभाइलेबल भएर पनि उपचार गरिएन, किनभने निको भइसकेको थियो लगभग होइन। त्यस्तो भएको मान्छे, अनि उहाँ पाको हुँदै गइसकेपछि चाहिँ उहाँको छोराहरूले पनि उहाँको त्यो सिद्धान्तलाई, उहाँको चालचलनलाई समात्नुपर्ने हुन्छ, धामी बन्नुपर्छ। त्यसको मतलब उहाँको छोरा म हो, म धामी बन्नुपर्ने हो कि, कुरा बुझ्नुभयो? म धामी बन्नुपर्ने। अनि हामी चाहिँ पाँचजना छोराहरू, अब पाँचजना मध्ये एकजना चाहिँ हुनैपर्छ, सबै भयो भने राम्रो होइन, तर नभए पनि एकजना चाहिँ हुनैपर्छ भन्ने सिद्धान्त थियो। अनि म अलिक ठुलो हुँदै गएपछि मलाई डर लाग्थ्यो, क्रिस्चियन हुनुभन्दा अगाडि, ला म पो धामी हुनुपर्ने, म त गर्नु नपरोस्, मालदाई बनोस्, मेरो माइला चाहिँ बनोस् जस्तो मलाई लाग्ने कि। अब सानलाई त पहिले पहिले बाहिर बाहिर कुदिहिँड्ने, यो मान्छे चाहिँ हुँदैन होला जस्तो लाग्ने मलाई। कान्छा सानै थियो, जयराम सानै थियो। अनि माइला दाइ चाहिँ अलिक बढी भनौँ न बुवालाई सघाउने यताउति गर्ने, अलिअलि आउने पनि, आफ्नो भाषा पनि आउने। अनि जेठा दाइ त बितिहाल्नु भएको, त्यस कारणले अब छोरीहरूमा त सर्दैन, छोरामै सर्ने अरे, माल्दै नै हुनुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। म चाहिँ सकेसम्म भाग्न चाहन्थेँ जी मेरो। अनि तर पनि अब भयो भने त भयो नि, गर्नै पर्छ होइन, त्यो त अब काम्न थाल्यो भने उत्रियो भने त गर्नै पर्ने हुन्छ, नत्र बोलाउँछ भन्थ्यो। अब हेर्नुहोस् है, त्यस्तो चङ्गुलबाट चाहिँ बिस्तारै पछि मैले प्रभुलाई पाएपछि म त्यत्तिकै स्वतन्त्र भएर आएँ। तर त्यो के हो भन्दाखेरि चाहिँ बुवाको लागि चाहिँ एक किसिमले बुवाको दृष्टिकोणले हेर्ने हो भने चाहिँ अब विद्रोह हो भनौँ न, बुवाको विरुद्धमा मैले विद्रोह गरेको जस्तै हो, मलाई त्यो कुरा थाहा थियो। तैपनि अब बुवाले गरिराख्नु भएको कुरा र त्यो संस्कार चलनहरूभन्दा चाहिँ मैले पछ्याएको परमेश्वर, मैले बुझ्दै गरेको परमेश्वर चाहिँ एकदम व्यावहारिक छ भन्ने जस्तो मलाई चाहिँ लागेको थियो। र परमेश्वरले मलाई त्यो बेला एकचोटि सङ्घर्षको बेला चाहिँ प्रार्थना गर्दा चाहिँ एउटा दर्शन पनि दिनुभएको, त्यस कारणले गर्दा मेरो विश्वास चाहिँ पक्का हुँदै गयो र मैले पछ्याएँ। अब त्यसलाई मैले छोटकरीमा भन्दाखेरि चाहिँ त्यसपछि मैले परिवारको लागि प्रार्थना गर्न थालेँ कि मेरो परिवारले पनि प्रभुलाई पाउनुपर्छ भनेर। अर्को हेर्नु त बाबु, यो अघिकै कुरा हो है, अघिको कुरा मैले रिपिट गरेँ, आज फेरि हेर्नु कति आएको छ। ओके, तिमोथीमा पनि भनेको छ, यसकारण बिसप चाहिँ कसैले दोष लगाउन नसक्ने हुन्छ। दोषकै लागि दोष लगाउने हुनसक्छ, तर दोष लगाउनलाई प्रमाणसहित दोष लगाउनु पर्छ, त्यो चाहिँ नसक्ने भन्नु खोजेको है। दोषकै लाउनलाई त दोष जतिलाई छोड्दै हिँड्दा हुन्छ, रिस उठ्यो भने त्यसरी गरेर हुँदैन है। यो चाहिँ एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित। सम्मानित भनेको नन क्रिस्चियनहरूको बिचमा पनि समाजमा पनि अलिकति सम्मानित भएको राम्रो हुन्छ अगुवा एल्डर डिकनहरू चाहिँ। किन? किनकि त्यस्तो भयो भने उसको कुरा सुन्छ के, उसको कुरा सुन्छ भने कसको कुरा सुन्यो यहाँ? परमेश्वरको कुरा सुन्यो, परमेश्वरको वचन सुन्यो है। अतिथि सत्कार, अब यो अतिथि सत्कार गर्ने चाहिँ तपाईँहरूको कतिको छ, व्यक्ति अनुसार फरक हुन्छ। मैले विचार गर्दै गएको अतिथि सत्कारमा चाहिँ निकै कमी छ। तपाईँले पनि अनुभव गर्नुभएको होला, किनभने तपाईँहरू मेरो घरमा आउनु भएको छ होला, कतिजना त जिन्दगीमा आउनु भएको छैन होला। त्यसको मतलब अतिथि सत्कारमा म कमी छु। अनि कतिजनालाई त मैले भन्ने गर्छु, भाइ र बहिनी तपाईँहरू आउनुहोस् न मेरो घरमा, कतिचोटि भने आउनै भएन।
अब त्यो नभ्याएर आउनु भएन कि मेरो अतिथि सत्कार राम्रो थिएन आउनु भएन। अनि मैले कति कुनै दिदीहरूलाई भने, तिमी मेरो घरमा आउनुहोस् न, म नयाँ ठाउँ सरेको छु, आउनुहोस् न, मलाई भिजिट गर्नुहोस् यसो कस्तो छ हेर्नुहोस् भाइकोमा। हुन्छ पछि भन्दा भन्दै, हुन्छ पछि भन्दा भन्दै रात पऱ्यो, अग्राफ पलायो, उहाँ आउनुभयो।
6 महिना भयो।
हजुर,
6 महिना भयो।
नयाँ ठाउँमा सरेको पनि 6 महिना भइसक्यो, कतिजना आउनु भएको छैन। त्यस कारणले अब अतिथि सत्कार म राम्रो गर्छु, तपाईँ आउनुहोस् भनेर म अहिले त भन्नु सक्दिनँ। तपाईँको काम पऱ्यो भने आउनुहोस् होइन, यस्तो भनेर फेरि गुड्डुडै आउनु होला र मैले नसकुला, त्यो मैले भन्नु खोजेको होइन। तर तपाईँ आउनुभयो भने अतिथि सत्कार गर्नु मेरो जिम्मेवारी हो एउटा विश्वासीको हिसाबले। र मैले यो वचन बोलिरहँदा म आफैले पनि गर्नुपर्ने विषय हो नि त। अतिथि सत्कार गर्ने आफ्नो तरिका हुन्छ होइन। कसैले चिया दिएर गर्छ, कसैले चिसो पानी दिएर गर्छ, कसैले तातो पानी दिएर गर्छ, कसैले मासु खुवाउँछ, कसैले आज राति यहीँ बसोस् भनेर कर लाउँछ होइन। त्यो त आफ्नो तरिका हुन्छ। तपाईँलाई कुन तरिका मनपर्छ मलाई थाहा हुँदैन होइन, बारम्बार आउनुभयो भने पो थाहा हुन्छ है। त्यस कारणले यो चाहिँ म कोसिस गर्छु, तपाईँहरू कति मध्येको मलाई थाहा छ राम्रो छ अतिथि सत्कार गर्ने तरिका होइन। त्यसको लागि परमेश्वरलाई धन्यवाद होस्। सुयोग्य शिक्षक भनेको त्यो अघिकै कुरा आउँछ। अघि अरूतिर हेरौँ, अरूतिर हेर्दै गर्दा अब यो कुरा चाहिँ मैले छोटकरीमा के कुरा लेखेको, अब मैले अघि भन्दै थिएँ त्यो कुरा जोड्न चाहन्छु र सक्छु, समय सकिन लाग्यो। परमेश्वरलाई पछ्याइरहँदाखेरि अब बुवाले गर्नुभएको संस्कार चलनहरू मैले छोडेँ र म घरबाट पनि निस्केँ। जब मैले एसएलसी दिएँ त्यसपछि म घरबाट निस्केँ, पढ्नको लागि निस्केको हो, घर छोडेर होइन। त्यो बेला हाम्रो घर छोड्ने चलन थिएन। अब बिहे गरेर घरै बस्ने हो, छोराछोरी जन्माएर घरै बस्ने हो, बाबाआमाले नाति नातिना खेलाउने हो हाम्रो चलनमा छ। तर पढेको कारणले मात्रै मैले घर छोडेको हो। तर मलाई राम्रो के भयो भन्दाखेरि घरमा बसेर चाहिँ मलाई सङ्गति जान चाहिँ एकदम गाह्रो थियो। त्यो भएर मैले पढाइको लागि घर छोडे पनि मलाई सङ्गतिको लागि राम्रो भयो। सायद त्यो परमेश्वरको योजना थियो। मेरो त्यति अक्कल बुद्धि थिएन। मैले घर छोडेँ भने मलाई सङ्गति गर्नु पाउँछु र कहाँ बस्छु भनेर मेरो त्यो कुनै योजना थिएन, मेरो त्यस्तो तयारीहरू थिएन। तर पढाइको कारणले निस्किँदाखेरि त्यो सम्भव भयो र प्रभुलाई धन्यवाद होस्। त्यो बेला मैले धेरै धेरै कुराहरू सिक्न पाएँ, स्वतन्त्र रूपमा प्रभुको सेवा सङ्गतिमा घुम्न पाएँ, चर्चहरू चिन्न पाएँ, साथीहरू चिन्न पाएँ। यसरी चाहिँ बाइबलको तालिमहरू गर्ने मौकाहरू बिस्तारै पाएँ र अन्ततोगत्वा मैले चाहिँ त्यसपछि 2 वर्ष 2.5 वर्षपछि चाहिँ 3 वर्षपछि भनौँ न काठमाडौँ पनि आउनु पाएँ। त्यसपछि पास्टर तिमीहरूलाई मैले भेटेँ अनि त्यसपछि उहाँले बाइबल सिकाउन थाल्नुभयो। धेरै कुराहरू सिक्दै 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 सेवा गर्दै गर्दै आज तपाईँहरूको माझमा पनि सेवा गर्ने मौका पाएको छु। यो पछि अर्को हेरौँ। त्यो जुन अघि कुरा भनिरहेको थियो नि, त्यस्तो गुणहरूको विपरीत चाहिँ के हुन्छ त्यस्तो होइन। हामी भने आत्मसंयम, सुयोग्य शिक्षकहरू भनिरहेको थियौँ, त्यसको विपरीत के हुन्छ? अर्को शब्द हेरिनेछ। यो कालोमा है, कालो लगाएकोमा चाहिँ चरित्रहीन र अनाज्ञाकारी चाहिँ त्यसको विपरीतहरू। अब एउटा एल्डर अथवा डिक के भन्छ बिसप भनेको छ माथि, उनीहरू चाहिँ चरित्रहीन हुनु हुँदैन, अनाज्ञाकारी पनि हुनु हुँदैन। यो भयो भने उसलाई एल्डर नियुक्त गर्नु मिल्दैन। हठी, हठी भनेको मेरो गोरुको बारे टक्क होइन भन्ने हठी, झट्टै रिस गर्ने, कोही झडङ्ग रिसाउनुहुन्छ नि होइन। अनि सायद त्यो झडङ्ग रिसाउनेमा पनि अलिअलि चिना परिचय छ जस्तो लाग्छ मलाई। अनि मतवाला भनेको चाहिँ माथि रहने, माथि रहने, बिहान उठ्यो माथि रहने, बिहान तल्लो भइहाल्यो बिहान, त्यस्तो हो। मतवाला भनेको रक्सी खाने भनेको होइन, यो कुरा बुझ्नुपर्छ होइन। फेरि त्यो भनेर तपाईँ रक्सी खानुहोस् मैले भनेको पनि होइन है। मतवाला भने चाहिँ माथि रहने, नखाइकन नहुने। हाम्रो बुवा चाहिँ नखाइकन नहुने हुनुहुन्थ्यो। अब म त्यो भन्नलाई लजाउनु हुँदैन, साँच्चै हो, नखाइ नहुने, तर धेरै मात्नु हुन्न थियो, कहिलेकाहीँ मात्ने हो, तर अलिअलि चाहिँ चुरुक्कै चाहिँ नखाइ नहुने, काम गर्ने चाहेर नहुने। त्यो चाहिँ टेन्सन हुन्थ्यो मलाई। उपचार गर्नु लाग्दा पनि गाडीमा पनि अलिअलि खाएरै हिँड्नु पर्ने, खाएपछि गाडीमा फेरि गफ गरेको गरेको गर्ने, आफूलाई गाडीले मात्नु, गफ गरेर मन नपर्ने, चुप्प बस्नु मन लाग्यो, उहाँ गफ गरेको गर्ने, जब रक्सीले छोड्छ अनि गफ गर्नु छोड्ने, मान्छे हिँड्नु पनि नसक्ने, यस्तो गाह्रो हुन्छ। तर म तपाईँलाई भन्छु, यो किन भन्दा भन्दाखेरि यो कुरा उहाँले जित्न सक्नुभयो। हामीले 20 वर्ष प्रार्थना गरेपछि उहाँ प्रभुमा आउनुभयो, मतवाला हुनुहुन्न, त्यस कारणले प्रभुलाई धन्यवाद। झगडालु, धनको लोभी हुनु हुँदैन है। अघिको कुराको विपरीत कुराहरू चाहिँ हुन्छ। हामी अरूतिर जाउँ। ल, फेरि अघिमा फर्किनुहोस् त, यो पर्दैन, मैले अघि नै भनिसकेँ, त्यो चाहिँ मेरो रेफरेन्सको लागि राखेको। र अब सारांशमा हामी यसमै आउँ कि तितसलाई चाहिँ पावलले जिम्मेवारीहरू क्रेटमा हुँदाखेरि त्यहाँ छोडेका थिए र त्यहाँ जिम्मेवारी दिएका थिए। के गरेको थिए भन्दा मैले गरेको कामहरू र अधुरो रहेको कामहरू तिमीले पुरा गर्नु र त्यहाँ हरेक सहरमा चाहिँ एल्डरहरू नियुक्त गर्नु। किन नियुक्त गर्नु भन्दा सेवा गर्नलाई, काम गर्नलाई, त्यहाँको विश्वासीहरूलाई होइन वृद्धि गराउनुको निम्ति, सहायता गराउनुको निम्ति, हेरचाह गराउनुको निम्ति हो। त्यो कुराहरू गरिरहेको छ। तर एल्डरहरू नियुक्त गर्दाखेरि चाहिँ भर्खरै विश्वास गरेकोहरू नहुन् भनेको छ। मात्रै पढ्दै जानुभयो भने थाहा हुनुहुन्छ। भर्खरै विश्वास गरेकोलाई तुरुन्तै ठुलो जिम्मेवारी दियो के हुन्छ? घमण्ड हुन्छ। हुन तपाईँलाई अनुभव पनि त्यति धेरै हुँदैन, थोरै थोरै हुन्छ, जोस चाहिँ हुन्छ। भर्खर विश्वास गर्दा धेरै जोस हुन्छ, मलाई त्यो अनुभव छ, तपाईँलाई पनि होला। तर जोसमा होस चाहिँ कहिलेकाहीँ गुमाइन्छ, त्यस्तो हुन्छ। त्यस कारण भर्खरै विश्वास गरेको नयाँ विश्वासीलाई एल्डर तुरुन्तै नियुक्त नगर्नु भन्ने कुराहरू भनेको छ। यो पावलले त्यसलाई भनेको कुरा हामीलाई के मतलब त भन्ने विषयमा अघि मैले सुरुवात गरेँ, त्यो हाम्रैसँग सम्बन्धित छ। किनकि हामीहरू कतिजना चाहिँ अगुवा हुन चाहने, नेता हुन चाहनेहरू हुन्छ, त्यो स्वभावको हुन्छ के। अनि कति चाहिँ तपाईँले गर्नुहोस् न, तपाईँ योग्य हुनुहुन्छ, पढाइलेखेको छ, तपाईँ पुरानो विश्वासी हुनुभयो, तपाईँले तालिम पाउनु भएको छ, तपाईँले बोल्यो भने मान्छेले बुझ्छन्, सक्नुहुन्छ, तपाईँले यति अगुवाको जिम्मा सम्हाल्नुहोस् न भन्यो भने म त सक्दिनँ भयो म त भनेर खालको फेरि कोही चाहिँ हुन्छ। अलिकति सायद त्यो स्वभावको कोही हुन्छ भने कोही चाहिँ अलिअलि जानेछ भने म त अब सब गर्न सक्छु, म त खतरा हो, म त अब सामान्य भएर बस्दिनँ, यो खालको भन्ने मान्छेहरू हुन्छ। अब यो सबै कुरा हुँदा हुँदै पनि तपाईँ कहाँ हुनुहुन्छ आफै विचार गर्नुहोला। अरूलाई जाँच गर्नुभन्दा पनि अब आफूलाई चाहिँ जाँच्नको लागि यो भनिराखेको छ। अनि पावलले तितसलाई भनेको कुरा चाहिँ आज हाम्रो माझमा किन आयो त भन्दा तपाईँ हामीहरू पनि त परमेश्वरको कामको जिम्मा लिनुपर्छ नि, होइन? अब हामीले पनि, मैले पनि अब जिम्माहरू केही त सम्हालिराखेको छु, होइन? त्यसरी नै अब अझै बढी सम्हाल्नुपर्छ, तपाईँहरूले पनि जिम्माहरू सम्हाल्दै जानुपर्छ। तर त्यो जिम्मा चाहिँ कामको लागि मात्र होइन, मैले अघि भने त्यो चाहिँ विश्वासयोग्यता, होइन, अनि सुयोग्य शिक्षक, अनि त्यसपछि के भन्छ दोषरहित, झट्टै रिस नगर्ने, मतवाला नहुने, झगडा नहुने, धनको लोभी नहुने। हेर्नुहोस् है, कुरा बुझ्नुभयो होला नि, चरित्रहीन नभएको, अनाज्ञाकारी नहुने भनेपछि आज्ञाकारी हुने। अब यो क्वालिफिकेसन कुराहरू, यो चाहिँ रिक्वायरमेन्टहरू आयो, होइन, जिम्माको कुराहरू, यो गुणहरूको कुराहरू। अब योहरू भयो भने आवश्यकता पऱ्यो भने अब एल्डर बनाउनु पर्ने रहेछ भनेर तितसलाई भनिएको छ। अब हाम्रोमा तपाईँहरूले देखिरहनु भएको यति वर्षदेखि एल्डर, डिकन, बिसपहरू भन्ने देख्नु भएको छैन नि, होइन? यहाँ अनि पास्टरहरू हुनुहुन्छ, होइन, अरू अरू भएको छैन। तर के छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ एउटा होममेकर्स भन्ने एउटा समूह छ। अनि हाम्रो के भन्छ सहकर्मीहरूको एउटा समूह छ, टिम छ एउटा ठाउँमा। त्यसपछि होममेकर्स छ, त्यसपछि विभिन्न समूहहरू यसरी निर्माण गर्दै हामीले एकअर्कालाई सेवा पुर्याइरहेका छौँ, परमेश्वरको सेवा गरिरहेका छौँ। हामी जहाँ छौँ त्यो अवस्थाबाट हामीले सेवा गर्छौँ। अब पद र नामभन्दा पनि हामीले जेको जिम्मेवारी पुरा गऱ्यो भने परमेश्वर खुसी हुने त्यसैबाट हो भनेको हुन्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको वचनबाट के कति बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने पछि पनि फेरि सोध्न सक्नुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना। धन्यवाद याहवे परमेश्वर तपाईँलाई। पावलले तितसलाई भनेका दिएका आज्ञाहरू पुरा गर्नु भनी बताएका छन्। त्यसमा पनि विशेष गरी एल्डर नियुक्त गर्ने विषयमा र एल्डर कस्तो हुनुपर्छ, उनको चरित्रको बारेमा, योग्यता र गुणहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। साथै हाम्रो आफ्नै जीवनका अनुभवका कुराहरू पनि यहाँ चर्चा गरेका छौँ। यी कुराहरूले एकअर्कामा हौसला मिल्न सकेको होस् अनि मार्गदर्शन प्राप्त भएको होस्। कुनै घमण्ड होइन, तर तपाईँ परमेश्वरको चरणमा एउटा नम्रता साथ घुँडा टेकेर हामी आएका छौँ, हामीलाई सिकाउनुहोस्। अनि यसरी नै दिनानुदिन हामीलाई आत्मिक जीवनमा परिपक्व हुँदै अगाडि बढ्नको लागि अनि सेवा गर्नको निम्ति, तपाईँको प्रेम एकअर्कामा पुर्याउनको निम्ति प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद छ। हाम्रो जीवनलाई, हाम्रो चर्च समूहलाई तपाईँको चरणमा सुम्पँदै सबै प्रार्थना निम्ति धन्यवाद परमेश्वरलाई चढाउँछु। आमेन।
हुन्छ, यसपछिको समय चाहिँ सञ्चालक दाजुलाई दिन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।